नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी आफ्नै बारेमा कुरा गर्दैछौँ, यानि कि हामी कुरा गर्दैछौँ नेपाली टेलिभिजनको बारेमा। 3 दशकभन्दा लामो यात्रा तय गरिसकेको नेपाली टेलिभिजनको यो इतिहासलाई हेर्ने हो भने अहिले हामी कुन ठाउँमा छौँ, अहिले हामी कस्ता कस्ता चुनौतीहरू बेहोरिरहेका छौँ र नेपाली टेलिभिजनहरूको भूमिका अहिले कस्तो हुनुपर्छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपालका मिडिया आइकन भनेर चिनाउनुहुने वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म रिटायर भएपछि I am trying to recharge myself.
त्यो चाहिँ कसरी रिचार्ज गर्ने?
गोल्डन गेट कलेज छ नि, उसको नाम सुन्नुभयो होला। त्यहाँ म बिए थर्ड इयरलाई यो ब्रोडकास्ट जर्नलिजमको क्लास लिन्छु। त्यसपछि एउटा अस्ट्रेलियामा एउटा रेडियो छ, बिबिसी जस्तै रेडियो हो, एसबिएस रेडियो भन्छन्। त्यसलाई म नेपालको एक हप्ताको, त्यसले एउटा नेपाली सेवा पनि चलाएको छ क्या, कार्यक्रम दिएको छ। त्यसको लागि म नेपालको न्युज रिभ्यू पठाउँछु मेरो आफ्नै भोइसबाट। ती दुईवटा बाहेक अरू चाहिँ अब एउटा किताब लेखिसकेको छु, निस्किने तर्खरमा छ।
नेपाली
मेरो आफ्नो अनुभवहरू, मैले गोरखापत्र, रेडियो र टेलिभिजनमा काम गर्दाका मेरा आफ्ना अनुभवहरू मैले त्यसमा सँगालेको छु।
हजुर, नेपाली मिडियाको कुरा गर्दाखेरि अझै खास गरी टेलिभिजनकै कुरा गर्दाखेरि पनि यहाँको नाम अग्रणी स्थानमा आउने गर्छ। टेलिभिजनलाई, नेपाली मिडियालाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। अहिले चाहिँ आफूले सिकेका जानेका अनुभवहरू साट्ने काममा बढी जसो व्यस्त हुनुहुन्छ, होइन?
त्यही हो, आफूले जानेको अनुभवहरू सेयर गर्ने हो, पढाउने भनेको त्यही त हो नि, होइन?
त्यही भयो। एकपटक सुरुवाती दिनतर्फ फर्काउन, सुरुवातमा तपाईँहरूले नेपालमा टेलिभिजनको परिकल्पना गर्दाखेरि, अब गरौँ भनेर लाग्दाखेरि त्यतिखेरको अवस्था कस्तो थियो? त्यतिखेर त चुनौतीहरू थुप्रै थिए होलान्। तपाईँहरू परिकल्पना गरेर हिँड्दाखेरि कतिले पत्याएका पनि थिएनन् होला, अथवा कतिपय बेला यस्तो पनि आएको थियो होला, या छोडिदिउँ सम्भव छैन भन्ने दिन पनि आयो कि? कस्ता थिए ती दिनहरू? एकपटक फर्केर हेरौँ त ती दिनहरूलाई।
म त्यो कुरा गर्दा अलिक नोस्टाल्जिक हुन्छु क्या म फर्केर हेर्दाखेरि। अब वास्तवमा चुनौतीहरू धेरै थिए, किनभने टेलिभिजन भनेको के हो भन्ने कुरा कसैले थाहा पनि थिएन त्यो बेला। त्यो टेक्नोलोजी पनि आइसकेको थिएन नेपालमा, भित्रेकै थिएन। टेलिभिजनै मान्छेले हेर्दैनथे, किनभने इन्डिया के हो थाहा छैन।
टेलिभिजन भनेको के हो नै कतिलाई थाहा थिएन।
किन भारतीय दूरदर्शनको सिग्नलहरू त्यो पनि कहाँ हिमालमा ठोकिएर रिफ्लेक्ट भएर आउँछ भन्थे है। त्यो हुनाले बहुत गाह्रो थियो। यस्तो चुनाव हामीसँग न म्यान पावर थियो, न टेक्नोलोजी थियो है, न जान्ने मान्छेहरू नै थिए। हामीले त्यो के अरे काठमाडौँमा 14-15 जना यङ केटाहरू, तपाईँ जस्तै खालको केटाहरूलाई ल्याएर चाहिँ एउटा ट्रेनिङ दियौँ, बेसिक ट्रेनिङ।
हजुर।
क्यामेरा कसरी सञ्चालन गर्ने, सम्पादन कसरी गर्ने, स्क्रिप्ट कसरी लेख्ने, होइन, क्यामेराकोमा त्यो साउन्डको रोल के हो, लाइट्सको रोल के छ आदि इत्यादि कुराहरू अलिकति बेसिक ट्रेनिङ दिएर सुरु गरेको हो है। अब अहिले हेर्ने हो भने त कहाँ कहाँ आकाश र जमिनको फरक छ। अब अहिले त तपाईँको टेक्नोलोजी यति अगाडि भइसक्यो, यस्तो टेक्नोलोजी त्यो बेला भएको भए हामी के गर्थ्यौँ होला जस्तो लाग्छ अहिले। अब आजको टेक्नोलोजी फेरि भोलि अर्कै आउँछ, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ। अब अहिले तपाईँ नै हेर्नुहोस् न, you have whole world at your palm. त्यो मोबाइल हेर्नुहोस् त, तपाईँ हातमा मोबाइल छ भने सबै चिज त्यहीँ छ। अहिले म हेर्छु यसो मान्छे खालि त्यो मोबाइल हेरेर हिँडिरहेको हुन्छ, हिँड्ने पनि त्यही मोबाइल हेरेर हिँडिरहेको हुन्छ, मोटरसाइकलमा पनि त्यही सुनिरहेको हुन्छ। त्यस्तो थियो क्या, बडो अप्ठ्यारो स्थिति,
भनेपछि त्यस्तो अप्ठ्यारो स्थितिमा त्यो परिकल्पना गर्दाखेरि, सुरुवात गर्दाखेरि, समाचार प्रसारण गर्दाखेरि, कार्यक्रम सञ्चालन गर्दाखेरि अप्ठ्यारो त अवश्य पनि थियो।
अप्ठ्यारो थियो। अब तपाईँ कस्तो भनेदेखि हामी, मैले अघि तपाईँले प्रसङ्गवश भनेको थिएँ नि, अब त्यो बेला कस्तो थियो भने हाम्रो आफ्नो बिल्डिङ थिएन है, आफ्नो बिल्डिङ छैन, सिंहदरबारको बिल्डिङ दिएको छ, त्यहीँ अलिअलि गरेर कोठाहरू मिलाएर चाहिँ स्टुडियो बनाउनु पऱ्यो, कन्ट्रोल रुम बनाउनु पऱ्यो, होइन, त्यस्तो किसिमको गर्दा।
ओहो।
अब त्यो बेला हामीले एक आधा घन्टाको चाहिँ तपाईँको न्युज दिनुपर्ने बाध्यता थियो है, हामीलाई अर्डरै थियो। अनि त्यसपछि त्यो रेकर्डिङ गर्नु पर्थ्यो क्या। अब तपाईँ न्युज पनि रेकर्डिङ हुन्छ भन्ने अहिले कल्पना गर्न सकिँदैन नि।
लाइभ गर्न सक्ने कन्डिसन नै त्यतिखेर थिएन।
अहिले त न्युज त कहीँ पनि रेकर्डेड हुँदैन, लाइभ हो नि न्युज त, जहिले पनि लाइभ हुन्छ, रेडियोमा हुन्छ, टिभीमा लाइभै हुन्छ।
अहिले त न्युज भन्ने त्यो लाइभ भन्ने बुझिन्छ।
त्यो बेला हामीले रेकर्ड गर्नु पर्दाखेरि सिंहदरबारका झ्याल ढोकाहरू राम्रो लाग्दैन थियो। अनि मैले रेकर्ड गर्दाखेरि तल कुकुर भुक्थ्यो क्या, अनि कुकुर भुकेपछि अनि त्यो रेकर्डिङ रोकेर अनि त्यो पिउनलाई एउटा पठाउनु पर्थ्यो, कुकुर खेदेर आइज भनेर। त्यो अवस्था, त्यो स्थितिबाट हामी आएको हौँ। र अहिले त हेर्नुहोस्, अब नेपाल टेलिभिजन हेर्नुभयो भने साँच्चै त्यहाँको स्टुडियो देख्यो, त्यहाँको त्यो फेसिलिटिजहरू देख्यो भने अहिले एकदमै प्रशस्त मात्रामा छ नि। तर त्यो फेसिलिटिजहरूलाई त्योलाई अहिले हामीले युज गर्न सकिरहेको छैनौँ।
त्यसबाट जति उत्पादन गर्न सक्नु पर्थ्यो कार्यक्रमहरू अथवा जसरी टेलिभिजन सञ्चालन गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेका छैनौँ होइन हामी।
हामीले नेपाली टेलिभिजनको कुरा गर्दाखेरि हाम्रा दर्शकहरूलाई पनि यो जानकारी गराउँ कि न्युज 24 टेलिभिजनले पनि आफ्नो सातौँ वसन्त उत्सव मनाइरहेको छ, छैटौँ वर्ष पुरा गरेर सातौँ वर्ष प्रवेश गरिरहेको छ न्युज 24 टेलिभिजनको कुरा गर्दाखेरि पनि। र हामीले कुरा गरिसक्यौँ नेपालमा टेलिभिजनकै इतिहासको कुरा गर्दाखेरि पनि 3 दशकभन्दा लामो भइसकेको छ। तपाईँले केही अनुभवहरू भनिसक्नुभयो, त्यस्तो अवस्थाबाट अहिले हामी यस्तो अवस्थामा छौँ, अहिले हामी यसरी कुरा गरिरहेको छौँ, म यसरी दर्शकसम्म प्रस्तुत भइरहेको छु। भनेपछि यो बिचमा जे भइरहेछ नि सबै विकास क्रमलाई हेर्ने हो भने सकारात्मक दिशाबाटै आजसम्म आइपुगेको छ भनेको छन् कि त्यसमा हामीले केही अरू लुप होल्सहरू पनि नकारात्मक दृष्टिकोणबाट पनि विकास भइरहेको देख्नुहुन्छ तपाईँ?
यो तपाईँको क्वेसनको जवाब दिनुभन्दा अगाडि म अहिले तपाईँलाई भन्नुभयो तपाईँहरूको आज सातौँ वार्षिकोत्सव, म मेरो तर्फबाट न्युज 24लाई हार्दिक बधाई दिन्छु र उत्तरोत्तर प्रगति र समृद्धिको कामना पनि गर्दछु।
हस्, धन्यवाद तपाईँलाई।
अर्को कुरो तपाईँले भन्नु, अब अहिले धेरै विकास भएको छ है। जति पनि अब अहिले च्यानलहरू पहिला एउटा थियो, सुरुको श्रीमाना गम्भीरदेखि अन्त्यको श्रीमाना गम्भीरसम्म पलैटी खसारी हेर्थे मान्छेहरूले है। अहिले लट अफ च्यानल्स, चोइस छ क्या मान्छेसँग, मान्छे दर्शकहरूसँग चोइस छ। पहिले एउटै हेर्नु पर्थ्यो, बाध्यता थियो, त्यो छैन। र अहिले जति पनि च्यानलहरू चलिरहेछन् तिनले लटरपटर लटरपटर राम्रै गरिरहेछन् जस्तो लाग्छ। केही च्यानलहरू छन् जस्तो तपाईँहरू हुनुभयो, एभिन्युज भयो होइन, नेपाल टिभी बाहेक सगरमाथा भयो, अरू पनि छन्, तिनले राम्रै गरिरहेछन् जस्तो लाग्छ मलाई। तर
तर टेलिभिजनको भीडमा हराउनेहरू पनि छन् अहिले पनि।
अब टेलिभिजनको भिडमा हराउनेहरू पनि छन्, किनभने खालि त्यो कार्यक्रमको लागि मात्रै कार्यक्रम बनाउने खालका टेलिभिजनहरू काम लाग्दैनन् क्या। न्युज भनेको खालि भाषणमुखी। अहिले नै म एनटिभीलाई नै पनि मन परेको छैन मलाई, मैले गरेको संस्थाको नाम हो त्यो। अहिले एनटिभी हेर्नुहोस् त, भाषण बाहेक केही पनि छैन। मन्त्रीको भाषण त उसले पञ्चायतकालमै हेरिसकेका हुन् नि मान्छेले, के फरक हो र?
के फरक भयो त अहिले त्यसो भए?
त्यो कन्टेन्टमा चाहिँ त्यति मैले फरक भएको छैन। तर अहिले यो प्राइभेट सेक्टरकोहरू चाहिँ अब गभर्मेन्ट मिडियाको कुरै छोडिदिउँ, गभर्मेन्ट मिडिया, रेडियो, टिभी, गोरखापत्रहरू के बाध्यता छन् उनीहरूको, त्यहाँ काम गर्ने व्यक्तिहरू राम्रा छन्, तिनीहरू एकदमै राम्रो प्रोफेसनल छन्, तर तिनको बाध्यता छ।
केही बाध्यता पनि होला गभर्मेन्ट मिडियाको।
तर प्राइभेट सेक्टरको त बाध्यता छैन नि।
किन त्यसो गरिरहेछन्? मैले त्यही सोध्न खोजेको थिएँ तपाईँलाई। त्यसो हो भने अघि नै पनि हामीले चर्चा गऱ्यौँ, त्यस्तो अवस्थामा पनि यहाँहरूले सुरुवात गर्नुभएको थियो। अहिले त इक्विपमेन्टहरू प्रविधिहरू थुप्रै आइसकेका छन्, म्यान पावर पनि त्यही अनुसारका छन्, गर्न चाह्यो भने मान्छेहरू सचेत पनि भइसकेका छन्। अलिकति दर्शकको चाहनालाई बुझेर कन्टेन्टमा आधारित भएर, इस्युमा आधारित भएर मान्छेहरूले किन त्यसरी सञ्चालन गर्न सकिरहेको छैनन् जस्तो लाग्छ तपाईँलाई?
अनि टेलिभिजन हेर्ने भनेको दर्शकले किन हेर्छ भन्नुहोस् त? एउटा मनोरञ्जनको लागि हेर्छ, एउटा इन्फर्मेसनको लागि हेर्छ, एउटा एजुकेसनको लागि पनि हेर्छ। एजुकेसन शिक्षा पनि पाइन्छ नि त्यसबाट है, मनोरञ्जन पनि पाइन्छ, इन्फर्मेसन हो नि।
हो हो
इन्फर्मेसन दिनलाई किन कन्जुसाइ गर्ने है? क्रिटिकल हुनु पऱ्यो नि अलिकति। जस्तो अहिले हेर्नुहोस् न, एक वर्ष भयो भुइँचालो गएको, अहिलेसम्म मैले अहिले पनि बिबिसीहरू यिनीहरू विदेशी च्यानलहरू पनि हेर्छु म क्या, त्यो कसैले पनि केही कामै भएको छैन नेपालमा भनेर दिइरहेको छ। भने कस्तो इम्प्रेसन पर्ला इन्टरनेसनल क्षेत्रमा, हामी कहाँ कामै भएको छैन। अब मन्त्रीहरूले जतिसुकै जोगाउन खोजे पनि आखिरी देखिने कुरा त काम हो नि, काम आउटपुट हेर्ने हो नि हामीले, त्यो काम भएको छैन।
हो हो, आउटपुट हेर्ने हो नि मान्छेले त।
त्यो खोइ त त्यो मिडियाले त्यसलाई चाहिँ बाहिर ल्याएको खोइ। अब अहिले भन्नुहोस् न, अब अहिले यो राजनीति जुन किसिमले चलाएको छ, यो भागबन्डाको राजनीतिले यो देशलाई खँगारमा पुर्याइसक्यो, जाग्छ कुन दिन खाडलमा, त्यस्तो किसिमको भइरहेको, त्यसलाई खोइ त्यसमा चाहिँ खबरदारी गर्न पनि सकेको छैन।
खबरदारी गर्न पनि सकेको छैन मिडियाले।
अब जस्तो भन्नुहोस् न, तपाईँ एम्बेसडर नियुक्ति गर्दाखेरि पनि राजनीतिक भागबन्डाको आधारमा गरिने देश यही मात्रै होला जस्तो लाग्छ मलाई। त्यस्तो कहीँ देख्नु भएको छ, सुन्नु भएको छ होइन? अब त्यो डिप्लोमेसी भनेको त एउटा सर्टेन निश्चित एउटा अध्ययन गरेको मान्छे हुनु पर्यो, त्यसको एउटा क्षेत्र छ त्यो बुझेको मान्छे हुनु पर्यो, विद्वान हुनु पर्यो अलिकति, ती कैयौँ अन्तर्राष्ट्रिय सम्झौता र एग्रिमेन्टहरूको बारेमा त्यो जानकारी राख्ने मान्छे हुनु पर्यो। त्यो छैन एउटा कार्यकर्तालाई चाहिँ ल्याएर सिफारिस गरिदिन्छन्।
तपाईँले भन्नुभएको कुरालाई अझै प्रश्न पार्दाखेरि के बुझियो भने सही कुरालाई सही भइरहेछ, गलत कुरालाई गलत भइरहेछ भन्नुको सट्टा हामी सरकारको अथवा कुनै पार्टीको कुनै नेताको पछाडि लागेर उनीहरूले जे भनिरहेछन् त्यो बताउनु भयो भनेर मात्रै दौडिरहेछौँ।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही त्यहाँभन्दा अलिक कहीँ पनि हामी अलिकति पनि माथि आएको छैनौँ। टेक्नोलोजी माथि आइसक्यो, तर हाम्रो त्यो जुन काम गर्ने शैली छ नि र मानसिकता छ नि, त्यो मानसिकतामा केही पनि परिवर्तन भएको छैन।
यो चाहिँ ती मान्छेहरूले नबुझेर नभएको कि बुझेर पनि त्यसरी नै हिँड्नुपर्ने बाध्यता केही होला, त्यस्तो के देख्नुहुन्छ?
अब बुझेनन् भन्नु त कसरी भन्ने हो है, मै मात्रै बुझ्ने हुँ भन्न त भएन, बुझ्या होलान्, तर उनीहरूको बाध्यता पनि हुनसक्छ। तर त्यो बाध्यता हुने मान्छेले त्यहाँ काम गर्नु हुँदैन भन्छु म चाहिँ। मिडियामा काम गर्ने मान्छेले त्यो बाध्यतामा बाँचेर केही काम गर्न सक्दैन। मिडियामा काम गर्ने मान्छेहरू स्पष्ट हुनु पर्यो, इमान्दार हुनु पर्यो, लजिकल हुनु पर्यो, टु the पोइन्ट हुनु पर्यो, अनि सन्तुलित।
neutral पनि हुनु पर्यो।
तपाईँलाई हामीले पढाउँदाखेरि एबिसी भनेर पढाउँथ्यौँ नि, एकुरेट पनि हुनु पर्यो, ब्यालेन्स पनि हुनु पर्यो, अनि क्रेडिबिलिटी। मिडियाको सबभन्दा ठुलो सम्पत्ति भनेको क्रेडिबिलिटी हो। तपाईँको क्रेडिबिलिटी लुज गर्नुभयो भने तपाईँलाई कसैले पनि हेर्दैन। के मतलब अहिले त तपाईँको हिउँ वर्षे छानामा हिउँ वर्षे जस्तो च्यानलहरू छन्। अब त्यो चाइनिज च्यानल पनि हेरेर हुन्छन् मान्छेले, भाषा बुझ्दैनन् त भिजुअल हुन्छ नि त्यहाँ, भिजुअलले पनि केही न केही कुरा देखाइरहेको हुन्छ क्या, यो यस्तो मिडिया हो। त्यस कारणले गर्दा त्यतातिर अलिक ध्यान दिनु पर्ला जस्तो लाग्छ मलाई। हुन त राम्रै गइरहेछ, तर
भनेको आफ्नो क्रेडिबिलिटीमा अझै स्पष्ट भएर दिनुपर्ने कन्टेन्टहरूमा पनि अझै क्लियर गरेर टार्गेट के हो पनि स्पष्ट भएर।
तपाईँको टार्गेट के हो? टार्गेट के हो त? हाम्रो टार्गेट के हो भने राष्ट्रलाई माथि उठाउने, त्यसको लागि पिपुललाई अवेर गराउने।
हो हो।
जनता अवेर भएको छ कि छैन हेर्नु पर्यो होइन, जनतालाई अवेर गराउने, जनतालाई सचेत गराउने। अब तपाईँको काठमाडौँकै ट्राफिक हेर्नुहोस् न, काठमाडौँको ट्राफिक, अब ट्राफिकको ल हुन्छ क्या, यो चाहिँ कस्तो भने रुल अफ ल नभएको देश भइसक्यो। अब कहीँ पनि जानुहोस्, तपाईँको त्यो जेब्रा क्रस हुन्छ नि स्ट्रिटको, त्यसमा त जेब्रा क्रस भनेको हिँड्ने पैदल यात्रीको लागि हो नि। त्यो पैदल यात्री त्यहाँ हिँडिरहँदा त्यो गाडी पैदल त्यो जेब्रा क्रसभन्दा अलिकति अगाडि नै उसले अलिक स्लो गर्नुपर्छ क्या। तर यहाँ त कस्तो हुन्छ, जेब्रा क्रसबाट मान्छे भाग्नुपर्छ, सरर एकदम ल्याएको ल्याएकै गर्छन्। अब त्यस्तो किसिमको त्यो रुल अफ ल छैन, कसले हेर्ने त्यो कुरा है?
नेपाली मिडियाको अवस्थामा पनि जसले जे गर्दा पनि भइरहेछ।
अब त्यो पेटीहरू हेर्नुहोस् है, पेटीहरूमा त्यो पेटी त मान्छेले हिँड्नलाई हो नि, त्यसमा चाहिँ सबै पसलै पसल थापिदिएको छ, पेटी नै खतम छ, मान्छे हिँड्ने ठाउँै छैन। कसले हेर्ने? पुलिसलाई सोध्यो भने, मैले अस्ति एक दिन एउटा त्यो उसको जेब्रा क्रसको बारेमा एउटा पुलिस त्यहाँ उभिरहेको छ, सोधेको थिएँ, ए भाइ यो त जेब्रा क्रसमा त तपाईँले सिटी बजाएर रोकिदिनुपर्छ र मान्छेलाई पहिला जान दिनु पर्दैन, मान्छेलाई प्रायोरिटी दिनु पऱ्यो नि। भने के गर्ने सर, अब मान्दै मान्दैनन्, आएको आएकै गर्छन् भन्छ। पुलिसै त्यति चाहिँ माने ऊ भइसक्यो, निराश भइसक्यो भने यो मुलुकमा के हुन्छ भन्नुहोस् न।
हुन्छ, हामी यो नेपाली मिडियाको कुरा गरिरहेछौँ। टेलिभिजनको यो इतिहासदेखि अहिलेसम्म के कस्ता सही काम भइरहेछन्, विकास कसरी बढिरहेछन्, चुनौती के छन्, विषयमा हामी अझै पनि छलफल गर्नेछौँ। आजको छ प्रश्नमा हामीसँग वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्मा हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। न्युज 24 टेलिभिजनले आफ्नो स्थापनाको छैटौँ वसन्त उत्सव मनाइरहेको यो सन्दर्भ पारेर आज हामीले छ प्रश्नमा नेपाली टेलिभिजनकै विषयमा कुराकानी गरिरहेका छौँ। न्युज 24 टेलिभिजनले छैटौँ वसन्त उत्सव मनाइरहेको यो परिप्रेक्ष्यमा हामीले अबको यात्रा समृद्धितर्फको यात्रा, हामीले अब सुशासन र पुनर्निर्माणतर्फ सर्वसाधारणलाई, आम दर्शकलाई खबरदारी गर्ने यात्राको रूपमा तय गरिरहँदाखेरि अब नेपालमा टेलिभिजनहरूको अवस्था कस्तो छ र औसत टेलिभिजनहरूभन्दा माथि उठ्नको लागि, अझै समृद्धितर्फ अगाडि बढ्नको लागि कस्तो भूमिका खेल्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्मा। स्वागत छ यहाँलाई फेरि पनि।
हवस्, धन्यवाद।
हामीले अघि चर्चा गऱ्यौँ नि, टेलिभिजनमा जस्ता कन्टेन्टहरू, जस्ता इस्युहरू उठाइन्छन् त्योभन्दा माथि उठ्नुपर्छ विकासका लागि भनेर। र अहिले एउटा के पनि ट्रेन्ड जस्तो देखिन्छ होला भने मान्छेहरूले सही सूचना सही ढङ्गले दर्शकलाई दिनुको सट्टा टेलिभिजन हेऱ्यो भने मान्छेहरू झन् कन्फ्युज हुने हो कि होइन भन्ने जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ? कुनै न्युज, कुनै खबर त्यहाँ हेर्दा देख्दा झनै बढी कन्फ्युजन थपिदिएको जस्तो लाग्दैन?
त्यो हुनसक्छ, त्यो धेरै त्यसमा छ। मेरो चाहिँ एउटा के अनुरोध भनौँ कि अथवा मेरो विचारमा चाहिँ कस्तो हुन्छ भने हाम्रा मिडियाहरू बढी राजनीतिक ओरिएन्टेड छन्, राजनीतिकसँग सम्बन्धित न्युजहरू मात्रै बढी आउँछ है। हुन्छ त जनताले रुचाउने पनि त्यही होला सायद, तर हामीले अब त्योबाट अर्कोतिर मोड्नुपर्छ। अब हामीले आर्थिक विकास नगरिकन हामीलाई केही पनि छैन। र हेर्नुहोस् है, अब तपाईँलाई म एउटा कुरो सानो उदाहरण दिउँ। अब अहिले तपाईँले नेपालको योजनाहरू, बजेटहरू, पुराना योजनाहरू पल्टाएर हेर्नुभयो भने कृषिमा तपाईँको अरबौँ रुपियाँ खर्च भएको छ, इन्भेस्टमेन्ट भएको छ, सिँचाइमा इन्भेस्टमेन्ट भएको छ। हाम्रो कृषि प्रधान मुलुक हो है। तर अहिले तपाईँलाई अचम्म लाग्ला, यो विडम्बना छ कि तपाईँले घरमा खाने अचारको त्यो धनियाँ हुँदैन एउटा, त्यो धनियाँ पनि तपाईँले इन्डियाबाट आयात गर्नुपर्ने स्थिति छ।
ओहो,
भने त्यो पैसा कहाँ गयो, त्यो खेर गयो। यस्ता चिजहरूलाई इन्भेस्टिगेटिभ रिपोर्टिङबाट भन्नुहोस् न, इन्भेस्टिगेट गरेर यस्ता चिजहरूलाई ल्याइदिनुपर्छ। गभर्मेन्टलाई थाहा नहुन पनि सक्छ। गभर्मेन्ट भनेको के भन्नुहोस् न, मान्छे कर्मचारीहरूको एउटा झुन्ड त हो नि गभर्मेन्ट भनेको, सबैले थाहा हुन्छ भन्ने छैन।
सबै कुरा थाहा हुन्छ भन्ने छैन।
यस्ता चिजहरूमा अब हामीले आर्थिक विकास नगर्ने हो भने नेपालको कुनै पनि भविष्य छैन। जतिसुकै जोसुकै नेताले कुरा गरे पनि कुरा गर्नु एउटा कुरा हो, हामी कुरा गर्छौँ ठुल्ठुला, काम गर्दै गर्दैनौँ।
ओहो,
है। तर त्यस कारण भन्ने त्यो अनुसारको भूमिका।
राज्यको चौथो अङ्ग चाहिँ भन्ने, तर त्यो अनुसारको भूमिका खेल्न नसक्ने अवस्था देखियो।
अब त्यो त मिडियाले अब त्यतातिर आर्थिक विकास कसरी गर्ने, उद्योग धन्दा कसरी बढाउने हो, राजनीतिभन्दा बढी गएर क्या राजनीति। अब हामी ओलीले के एउटा अलिकति केही कुरा प्रधानमन्त्रीले भन्नुभयो भने त्यसैलाई चाहिँ दुनियाँभर हाइलाइट गरेर लेखाएको छ है। अब त्यो केही नै काम नि, त्यो उहाँको चाहिँ व्यङ्ग्य कस्ने एउटा उखान टुक्कालाई लिएर कैयौँ पुस्तकहरू लेखिया होला।
ओहो,
त्यस्तै त्यतातिर नगएर हामीले अलिक आर्थिकतिर चाहिँ लागेनौँ, अब कृषि विकास गर्न सकेनौँ हामीले।
क्रिटिकल भएर हामी त्यसलाई गएनौँ।
क्रिटिकल, अलिक क्रिटिकल एप्राइजल भन्छ नि हामी, क्रिटिकल हुनु पर्यो क्या। सबै कुरो चाहिँ एकदम खुसी पार्नलाई चाहिँ लेख्ने अथवा बोल्ने हो, कार्यक्रमहरू बनाउने हो भने त्यसो जनताले हेर्दैनन् अब त्यो, किनभने जनता सचेत भइसकेका छन्।
अब यसपछि म टेलिभिजन प्रस्तोताहरूतर्फ लाग्छु। यो प्रस्तोताहरू जस्तो टेलिभिजनमा हेर्दाखेरि हामी भनौँ अथवा अरू प्रस्तोताहरूले बोल्ने भाषा शैली, उनीहरूको प्रस्तुतिका विषयमा तपाईँले टिप्पणी गर्नु पर्यो भने के भन्नुहुन्छ?
एउटा कुरा कस्तो लाग्छ मलाई भने टेलिभिजनको चाहिँ सबभन्दा ठुलो प्रस्तुति हो, प्रेजेन्टेसन।
प्रेजेन्टेसन नै हो।
किन तपाईँले जस्तै डल, एकदमै डल सब्जेक्ट दियो भने पनि त्यसलाई तपाईँले राम्रो रिप्रेजेन्ट गर्नुभयो भने इन्ट्रेस्टिङ हुन्छ। तर हामी कहाँ त्यो छैन। तपाईँ भाषाको कुरो गर्नुहुन्छ भने शुद्ध भाषा कसैले बोल्दैन। ए मै पनि अङ्ग्रेजी मिसाएर बोलिरहेको हुन्छु बेला बेलामा, नेङ्लिस भन्छु क्या म त्यो भाषालाई, अङ्ग्रेजी र नेपाली मिसिएको।
मिसिएको
अब कस्तो छ भने तपाईँलाई म भनिदिउँ, बडा दुःख लाग्छ मलाई है। अब मैले कैयौँपल्ट भनेको छु यो कुरा, अध्यक्ष भनेको चेयरम्यान, अध्यक्ष भन्छ, अध्यक्ष भने के हो? नन स्किल्ड। कति फरक छ हेर्नुहोस्, अर्थको अनर्थ भएन।
अर्थको अनर्थ पो भइदिन्छ।
म त्यस्तो पनि हुन्छ क्या। मैले कैयौँ मेरै आफ्नै, म त्यहाँ न्युज डाइरेक्टर हुँदाखेरि अब न्युज पढेर आउँछ नि, तपाईँले के बनायो भनेपछि होइन सर सरी, अब म अर्कोपल्ट सच्याउँछु भने त्यो बानी।
अर्कोपटक सुन्दाखेरि पनि त्यस्तै आउँछ।
प्रधानमन्त्रीहरूलाई प्रधानमन्त्री भन्छन्, तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्री भन्छन् है, प्रधानमन्त्री हो नि। यस्ता कैयौँ मिस्टेक्सहरू छन्। अब टेलिभिजन हेर्ने त्यो विद्यार्थीहरू हुन, जस्तो मैले बोलेको गलत बोलेँ भने मेरो नातिनीहरू छन् क्या, तपाईँले गल्ती बोल्नुभयो भन्छ, अथवा मैले बोलेको कुराले उनीहरूले त्यही बोले भने मैले त गाली गर्छु पछि, तर ल तपाईँको टेलिभिजनले त यसै भन्छ त भन्छन् क्या।
भनेको अहिलेको दर्शक त धेरै सचेत भइसक्नु भएको छ नि,
त्यो भाषाको शुद्धता छैन। अर्को कुरा शैली कसरी आकर्षक बनाउने, अब ड्रामाटाइजेसन पनि हो, न्युजको त ड्रामाटाइज गरेर पनि गर्न सक्नुपर्छ नि त। अब जस्तो भन्नुहोस् न, भूकम्प गयो ठुलो एकदम ऊ भयो, त्यो बेला एकदमै गलत खालको अर्कै किसिमले लेख्नुभन्दा अलिकति भावुक भएर लेखिदिनु पऱ्यो नि, त्यो अर्कै इम्प्रेसन पार्छ क्या। तपाईँले भावुक भएर बोल्दैन।
अथवा केही भयो जस्तो बनाइदिनु पर्यो।
अब भुइँचालोको चाहिँ तपाईँ पढिरहनु भएको छ न्युज, अब तपाईँ हाँस्नु भएको छ भने त तपाईँमा स्माइलिङ छ तपाईँको उसमा भने त्यसले राम्रो रियाक्ट गर्दैन। यस्ता चिजहरूमा पनि अलिकति ध्यान दिनुपर्छ। त्यो सिचुएसन हेरेर क्या, सु हेरेर, घटना हेरेर त्यही अनुसार प्रस्तुत गर्नु। प्रस्तुति सबभन्दा राम्रो चिज हो टेलिभिजन, महत्त्वपूर्ण चिज हो, महत्त्वपूर्ण चिज हो।
महत्त्वपूर्ण कुरा हो टेलिभिजनको लागि। हामी अन्त्यतिर छौँ सर, हुन त हामी थुप्रै कुराहरू गर्न सक्ने थुप्रै विषयहरू यसमा थिए, तैपनि समयको पाबन्दीले गर्दाखेरि अब टेलिभिजन औसत अहिले जसरी चलिरहेछन् त्योभन्दा माथि उठ्नको लागि, राज्यको चौथो अङ्गको रूपमा भूमिका खेल्नका लागि, अथवा भनौँ अब समृद्धितर्फ जो देशलाई लैजानुपर्छ भन्ने ढङ्गबाट भूमिका खेल्नलाई अब टेलिभिजनहरूले 1 2 3 यो गरिदिनुपर्छ, यो गर्दै राम्रो हुन्थ्यो, म यो देख्छु भनेर तपाईँले भन्नु पऱ्यो भने के के भन्नुहुन्छ?
ल, एउटा आर्थिकतिर मोडिनु पर्यो, आर्थिक विकासको लागि जनतालाई तयार पार्नु पर्यो। हामीले आर्थिक विकास नगरिकन चाहिँ हाम्रो विकास हुँदैन। अब राजनीतिक विकास धेरै भइसक्यो, हामीले राजनीति धेरै हेरिसक्यौँ, त्यस कारण आर्थिक विकासतिर लाग्नु पर्यो। अर्को कुरो अनुशासन, जनतामा अनुशासन छैन, कोही अनुशासन छैन नि। अहिले भ्रष्टाचार हेर्नुहोस् त, भ्रष्टाचार यति ऱ्याम्पेन्ट भएको छ नेपालमा, कोही पनि जानुहोस् तपाईँ भ्रष्टाचार बाहेक केही पनि छैन।
ओहो,
त त्यो भ्रष्टाचारलाई तपाईँहरूले उजागर गरेर यो भ्रष्टाचार चाहिँ गलत हो, यसले देशलाई यो यसरी बिगार्छ भन्ने किसिमको त्यो दिनु पर्यो। कुनै पनि क्षेत्र हेर्नुहोस् अहिले बेथिति छ। शिक्षा हेर्नुहोस्, त्यस अहिलेसम्म किताब पाएको छैन भन्ने हेडलाइन आइरहेछ अखबारहरूमा।
भनेको यो अन्तिम परीक्षा हुनुभन्दा अगाडिसम्म पनि
अन्तिम परीक्षा हुनुभन्दा अगाडि नै गरिनुपर्ने कुराहरू हो नि। अब यो के अरे एउटा सामान्य एउटा के अरे सिओ, अब यो पुनर्निर्माणको सिओ चाहिँ एउटा नियुक्ति गर्न एक वर्ष झन्डै लाग्यो है। यस्ता कुराहरूमा अलिकति गर्नुभयो भनेदेखि मिडियाको मेन काम चाहिँ के हो भने एजुकेट गर्ने हो, पिपुललाई इन्फर्म गर्ने हो, अनि इन्टरटेनमेन्ट गर्ने र अवेर गराउने।
अवेर गर्ने हो।
तर जनता अवेर भइसकेका छन्। जहाँसम्म नेपाली जनताको कुरा छ, नेपाली जनताको डिसिजन बडा मलाई मनपर्छ क्या, उनीहरू एकदम छन्, भइसकेका छन्, अवेर भएका छन्। तर हाम्रो मिडियाले अझ तिनलाई अवेर गराउन अरू धेरै काम गर्न बाँकी छ।
हस् सर, यहाँलाई धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, अनुभवहरू साटिदिनु भयो, हामीलाई खुसी लागेको छ। धेरै धन्यवाद यहाँलाई।
ल, मलाई पनि तपाईँले यो अवसर दिनुभयो, यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु र फेरि तपाईँहरूको जन्मोत्सवको अवसरमा बधाई पनि दिन चाहन्छु।
फेरि धन्यवाद। आजको छ प्रश्नमा हामीले वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्मासँग कुराकानी गऱ्यौँ। न्युज 24 टेलिभिजनले छैटौँ वसन्त उत्सव मनाइरहँदाखेरि नेपाली टेलिभिजनको अहिलेको अवस्था र चुनौती र अरू थप सम्भावनाका विषयमा पनि हामीले चर्चा गऱ्यौँ। आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।